यसमा हेर्नु त, यसमा साइड भएर बस्थ्यो कि यो। कसैलाई थाहा छ भने यो के हो भनिदिनु है। प्यारासाइट जस्तो देखिरहेको छ कि सेम छैन होइन। यो ठाउँमा कि यो ठाउँमा अस्ति सुदीप दाईको के सङ हो त्यो, अब युट्युबमा म गुरुङ दाई हुनुहुन्छ होइन, त्यो दाईको चाहिँ एउटा म्युजिक भिडियो सुट भएको थियो कि यो ठाउँमा चाहिँ। 3-4 वर्ष अगाडिको कुराहरू याद आयो कि धेरै कुरा मम्मीले पठाइदिनु भएको कुरा हो। तर अब मेरो लागि त धेरै नै ठुलो कुरा हो नि त, गाउँबाट सामान पठाइदिनु त, अब खानेकुरा पठाइदिनु भएछ नि त। हेलो नमस्ते, it's your boy Sagar Khati. Good morning, next day new vlog. भर्खर उठेको होइन, बिहान म 5 बजीतिर बल खेल्न जानु भनेर उठेको होइन, बास्केटबल खेल्न। यस्तो ठुलो पानी परिरहेको थियो होइन, 9-10 बजीसम्म पानी परेर भर्खरै चाहिँ बल्ल भिदो भएर घाम लागिरहेको छ फेरि अहिले चाहिँ। झ्याउ जुन दिन चाहिँ बल खेल्न जान्छु भन्छु होइन, त्यो दिनमै पानी परिदिन्छ कि बिहानमा जहिले। कस्तो दामी पुतली हो कि, दामी कलरको रहेछ कि, पर्पल र ब्लू त्यस्तै त्यस्तै मिक्स भएको होइन, कस्तो बब्बाल लाग्यो कि। ल त्यो कुरा छोडिदिउँ। अहिले चाहिँ म चाहिँ माथि उसमा जानु लाग्यो कि अर्चलबाट जानु लाग्यो, किनभने चाहिँ गाउँबाट सामान पठाइदिएको 3 दिन भइसक्यो। अनि भाइले चाहिँ त्यहाँ अर्चलबाट रानी पौवा ल्याइदिएन कि, 3 दिन भइसक्यो। 3 दिनमा त्यो के के छ भन्दाखेरि चाहिँ त्यो सामानमा चाहिँ अहिले आफै देखाउनु पर्ला, किन यस गर्नुपर्ने होइन, अहिले अगाडि नै किन खोल्नु पऱ्यो, अहिले देखाइदिन्छु डाइरेक्ट भिडियोमा चाहिँ एक्साइट। त्यस्तो गाउँघरबाट पठाइदिने कुरा हो, मम्मीले पठाइदिनु भएको कुरा हो, त्यही भएर त्यस्तो बब्बालै केही त्यो एक्सपेन्सिभ ए त्यो भन्ने त छैन। तर अब मेरो लागि त धेरै नै ठुलो कुरा हो नि त, गाउँबाट सामान पठाइदिनु त, अब खानेकुरा पठाइदिनु भएछ नि त। त्यही भएर मच्छरमा कडक्स यो मच्छर यस्तो मच्छर आउँछ होइन, के भनौँ खै पनि, जति घर सफा गर्दा पनि बाहिरतिर सफा गर्दा पनि कहाँबाट मच्छर आउँछ थाहै छैन कि। अहिले रुममा बसेर उस हेरेको, त्यही भएर आँखा कस्तो चिमचिम चिमचिम भएको, यस्तो यत्रो यत्रो कस्तो यो उस भयो कि यो बाहिर उज्यालोमा आउने बित्तिकै त। अब चाहिँ साइकल लिएर अर्चलपुर जान्छु, साइकल पनि निस्काइसकेको छु त्यहाँ छ, साइकल निस्काउँछु अनि त्यसपछि माथि अर्चलबाट जान्छु। अनि अर्चलबाट उस भ्यायो भने चाहिँ अर्चलबाट नै भिडियो बनाएर भेट्छु हजुरलाई, नत्र डाइरेक्ट यहाँ आएर तपाईँलाई डाइरेक्ट सामान देखाउँदाखेरि भेट्नु होला है। खोजी यहाँ भाइ यहाँ माथि अर्चलबाट आएको होइन, यो पनि पहिल्यै म बस्ने रुम हो होइन, तर मैले चाहिँ मामा माइजूहरूको छोराछोरीलाई राखिदिएको हो कि बस्नलाई। यहाँ आएर रुममा हेरेँ, बट खोजी गरेँ पाउँदै पाएन कि। अनि कस्तो फोहोर गरेर राखेको र ए कपडाहरू त हल्का मिलाउनु पर्छ नि, थ्याट एउटा पनि नमिलाइकन राखेको के गरे। हुनु त दिदी बस्नु हुँदैन होला, त्यो भाइ मेरो भाइ र अनि दाइ मामाको छोरा दाइ बस्ने होला, त्यही भएर नि दुईजना केटा मान्छे भनेपछि त्यस्तै त नि होइन। त्यही भएर अब एकैछिन खोज्छु, यो पसिना निस्किसक्यो साइकल चलाएर खोजेको खोजेँ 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 गरेको, खोज्दा खोज्दा नै भेटिएन क्या अहिलेसम्म। अब एकछिन खोज्छु फेरि, अनि भेटियो भेटिन्छ, नत्र अनि अब यस्तै फर्किन्छ। यो रुममा आएर त होइन धेरै कुरा याद आयो कि, पहिला अब 1 वर्ष जति म यो रुममा बसेँ भने त, तर अहिले त एकदमै गनाउने बनाएर रहेछन् बनाउनु त, अब झ्यालहरू पनि खोलेको रहेन रहेछ, झ्याल पनि खोलेको छैन, ढोका माथिको सबै केही खोलेको रहेन रहेछ रहनलाई त। तर यो रुममा आएर कस्तो आफ्नै त्यो उस हुन्छ नि, अब 2 वर्ष 3 वर्ष समथिङ 3-4 वर्ष अगाडिको कुराहरू याद आयो कि धेरै कुरा, त्यस खुसी लागिरहेको छ। त्यस्तो अब पासको कुरा सम्झिँदा पनि कस्तो खुसी लागिरहेको कि यहाँ आउँदा, अब खासै आइँदैन नि त। तर यस्तो यो चाहिँ अलिक यति म बस्ने भए चाहिँ यत्तिको गनाउने यत्तिकै फोहोर चाहिँ गरेर बस्ने हुन्थेँ, किनकि मैले तल पनि यो चिटिक्क पारेर बस्छ। अनि मेरो रुम त गनाउँदिनँ कि, यस्तो त म बस्ने रुम चाहिँ गनाउँदिनँ, म चाहिँ एकदम सरसफाइ गरेर बस्ने मान्छे। सामान पनि दुईवटा सामान त भेटेँ, एउटा सामान भेटेन, अब यस्तै जाने होला जानु पनि होइन, जान्छु अब यस्तै। छ नि यो म्याग्दी बेनी लेखेको खाजाघर, त्यहाँ हामी होइन पहिलातिर एक राति पनि खाजा खान आउँथ्यो कि त्यहाँ हामी। कतिजनालाई थाहा छ कि छैन होइन, यो ठाउँमा कि यो ठाउँमा अस्ति सुदीप दाईको के सङ हो त्यो, अब युट्युबमा म गुरुङ दाई हुनुहुन्छ होइन, त्यो दाईको चाहिँ एउटा म्युजिक भिडियो सुट भएको थियो कि यो ठाउँमा चाहिँ। के सम्बन्ध हो कि के नाम थियो कि त्यो के अरे गीतको नाम चाहिँ। पोखरामा हुन्छ नि अलिकति टिपिकल त्यो नेपाली घरहरू के पुरानो पुरानो घरहरू हुन्छ नि, त्यस्तो देख्न पाउने भनेको यो एरियामा मात्र हो जस्तो लाग्छ कि, किनकि अब म सबै ठाउँ त घुमेको छैन, तर मैले चाहिँ यहाँ मात्र देखेको छु कि यस्तो पुरानो पुरानो घरहरू।
बहिनीको लागि सामान किन्नु एउटा, अनि डल्लुको लागि पनि। त्यही भएर यहाँ चाहिँ अब मेडिकलमा आएको। हेलो हेलो, मेडिकलमा हुनुहुन्छ, आउनु न। डल्लुको लागि सामान पनि लियो। अब चाहिँ घरतिर जानु पऱ्यो, घरमै गएर भेट्छु अब चाहिँ। ल भर्खरै घर आएको होइन, भर्खरै त होइन, आएर पनि चटपट पनि खाइसक्यो होइन, खान्न भनेको खाइहाल्यो होइन। अब यो चाहिँ बहिनीको सामान र डल्लुको सामान, यसलाई छुट्टै साइडमा राखिदिउँ। यहाँ के छ भन्दा यहाँ मकै रहेछ होइन, मकै छ। अनि यो चाहिँ सातु, अब यो चाहिँ चियासँग बिहानमा एकदम बब्बाल, भोक पनि लाग्दैन होइन, यति हो। अर्को चाहिँ सिमी थियो होइन, सिमी चाहिँ भेटाउँदै भेटाएन कि, मान्छे थिएन, आफै भित्र पस्या हो। अनि त्यसपछि त्यति नै भयो, अनि ल्याउनै पाएन केही पनि। अब साथी चाहिँ बिहान चियासँग खाने दिउँसोतिर। यो चाहिँ अब भर्खरै भोगाएर हुन्छ कि के गरेर हुन्छ थाहा छैन। 3 दिन अगाडि ल्याइदिनु भएको, कलिलो पठाइदिएको होइन, गाउँघरतिर भर्खर पाक्न थाल्यो नि त होइन। अहिले त चामल चामल साह्रो साह्रो भइसकेको छ कि, धेरै त पठाइदिनु भएन रहेछ। ओत्तेरी यति मात्र रहेछ, धेरै त छैन रहेछ। ल अब चाहिँ यसलाई भुटेर खान्छौँ, त्यसपछि देखाउनु पर्ला हजुर। कसैलाई थाहा छ भने यो के हो भनिदिनु है। यस्तो लाइक यो त सबैले गडेउला सोध्छ होला होइन, गडेउला त होइन कि यो त गडेउला कस्तो प्यारासाइट जस्तो हो कि फर्स्टको चाहिँ। अब गडेउलाको त यस्तो यस्तो हुन्छ नि त, अलिकति चुच्चो चुच्चो हुन्छ नि त दुई साइडमा, यो त छैन कि त्यस्तो गडेउला जस्तो पनि छैन कि प्यारासाइट जस्तो देखिरहेको छ कि सेम त्यो। बट हामीले त्यो बायोलोजीमा पढ्छ नि, बट मैले भन्नु खोजेको चाहिँ त्यो व्हाइट कलरको हुन्छ, अब ब्ल्याक कलरको प्यारासाइट पनि हुनसक्छ है, मैले त देखाएको छैन देख्न त, तर हुनसक्छ। अब मैले पढेन होला, त्यस्तो देखिएन होला, सुनेन होला नि, तर हुन त सक्छ नि त अफकोर्स होइन। सेम प्यारासाइट जस्तो देखिरहेको कि। अनि अहिले चाहिँ म चाहिँ साइकल बनाउनु लागेको होइन, साइकल बनाउनु लागेको। साइकलको चाहिँ के भयो भन्दाखेरि चाहिँ अस्ति चाहिँ मैले यो ब्रेक बनाएँ होइन, अस्ति चाहिँ मैले यो ब्रेक बनाएँ होइन। अब यो ब्रेकको चाहिँ अस्ति चाहिँ यहाँनिर प्रब्लम, अस्ति यो ब्रेकको चाहिँ यहाँनिर प्रब्लम थियो होइन। अनि आज चाहिँ केमा प्रब्लम, आज चाहिँ यो ब्रेकमा चाहिँ प्रब्लम छ कि, मतलब यो पछाडिको ब्रेकमा। यो चाहिँ अस्ति चाहिँ अगाडिको ब्रेकमा प्रब्लम थियो, अहिले चाहिँ पछाडिको ब्रेकमा प्रब्लम छ। प्रब्लम चाहिँ के भएको भन्दाखेरि चाहिँ यस्तो रुजा यस्तो ब्रेक हान्छौँ नि, ब्रेक हान्ने बेलामा ए यहाँभित्र एउटा डल्लो छ नि त, यो ठाडो हुनुपर्ने यहाँभित्रको डल्लो होइन, ठाडो हुनुपर्ने। देखिएछ कि छैन थाहा भएन, देखिएको छ हल्का त, यो ठाडो हुनुपर्ने। बट यसमा हेर्नु त, यसमा साइड भएर बस्दैछ कि यो, ए साइड भएर बस्दैछ, कतिले देखेछन् कि देखेको छैन थाहा भएन, साइड भएर बसेको छ हेर्नु त। ए बनाउनु लाग्यो कि यसलाई चाहिँ केही गर्नु पर्दैन, मिल्छ भने बाहिरबाट स्क्रुड्राइभरले कोट्याएर गर्नु मिल्छ ठाडो, यहाँ नत्र भने त्यो भित्रको नट खोलेर गर्नु मिल्छ कि। सो साइकल किनेको यो किन्ने बेलामा नै पसल दाइले भन्थ्यो कि 4 वर्ष पढ्न पर्छ तिमीले है, 4 वर्षसम्म चल्नलाई त अलिकति राम्रै साइकल किन, अलिकति पैसा हालेर भन्थ्यो। त्यतिखेर मैले चाहिँ अब पैसा थिएन, त्यही कारणले चाहिँ मैले चाहिँ सस्तो खालको साइकल किनेँ होइन, धेरै पनि होइन, बिलो the 20,000 नै हो यो साइकल होइन। अनि अहिले चाहिँ फेरि यही साइकल यस्तो दुखिदिइरह होइन, सायद January, February, March, April, June, July something, अब 12-15 मन्थ्स जति भयो होला यो साइकल किनेको। यस्तो प्रब्लम आउनु थालेछ होइन अहिले त, के भन्नु खोइ, कहिले ब्रेक के हुन्छ, कहिले सस्पेन्सन के हुन्छ। तर जे होस् अहिलेसम्म चाहिँ घरमै बनाएको छु। अब पैसा लगेको होइन, नलगेको चाहिँ होइन, पैसा लगेको छु मैले होइन कतिपटक, तर मैले चाहिँ एभ्री टाइम चाहिँ फर्काएर लिएर आएको छु कि, किनकि महँगो महँगो भनिदिन्छ, अनि मैले चाहिँ यतिकै फर्काएर ल्याइदिन्छु। अस्ति नै पसलमा गएको थिएँ मोमो खान, मतलब रेस्टुरेन्ट गएको थिएँ, रेस्टुरेन्ट गएको थिएँ, रेस्टुरेन्ट जाँदा पनि पसलको बाहिरपट्टि मैले चाहिँ साइकल राखेको थिएँ होइन। साइकल राख्ने बेलामा चाहिँ कसैले गुल्डाइदिएछ, अनि अब जानी जानी गरेको कस्तो के गरेको त्यो त थाहा भएन, अनि साइकल बाङ्गो गरेर राखिदिएको थिएँ होइन।
अनि त्यतिखेर नि फेरि मैले घरमा आएर यताउति यो रुसहरू हल्का कसेर सिधा बनाएको, तर स्टिल 100% चाहिँ सिधा चाहिँ छैन, एराउन्ड 95% जति चाहिँ सिधा, 5% जति चाहिँ अलिकति छड्का, धेरै त होइन, अलिकति त्यति मात्र। अनि अस्ति भर्खरै ब्रेक भयो त्यो, अब गियर बक्स त मैले चेन्जै गरेको छैन, त्यो त त्यस्तै भओस्, जाने त्यस्तै गओस्। अनि यो अहिले चाहिँ अस्ति फ्रन्ट ब्रेक गऱ्यो, अहिले चाहिँ रियर ब्रेक गर्न लागेको फेरि होइन। अब हेरौँ बनाऊँ, हुन्छ होला एकैछिनमा। यो साइकल होइन मैले कति शुक्रबार चलाएन, शनिबार चलाएन, आइतबार चलाएन, सोमबार, आज सोमबार होइन, सोमबार चलाएन, 4 दिन नचलाएको। हेर्नु न, देखिन्छ कि नै माकुराको जाल लागेछ कि यस्तो बाहिरै हेर्न लागेको रहेछ, देखिन्छ कि देखिँदैन थाहा भएन। 4 दिनमा जाल लाग्छ कि। त्यो घर त सफा गर्छु होइन, तर त्यो ब्ल्याक कलरको सानो सानो माकुरा चाहिँ कहाँबाट आउँछ आउँछ थाहै छैन कि। सफा गरेर जति मारे पनि आफै अटोमेटिक कहाँबाट आउँछ आउँछ थाहै छैन। अनि कहाँबाट आउँछ आउँछ, अनि त्यसपछि यसो कहाँ कहाँ जाल लगाइन्छ कि यहाँ त यहाँ घन्टी बजाउने निर रहेछ। यो चाहिँ अलिकति क्लियरली देखिएछ होला होइन। अनि अघि मैले भन्न खोजेको चाहिँ अघि चाहिँ राम्रोसँग देखेको थिएन होला, हेर्नु त। ए हेर्नु त छड्के भयो नि त, तर यसको हेर्नु त, यसको ठाडा हो नि त। म त सोचेको थिएँ एकैछिनमा काम सकिन्छ होला सोचेको होइन, 1 घन्टाभन्दा बढी भयो, पसिना निस्किसक्यो होइन, त्यो पनि भएन क्या अझै नि काम। यस्तो दुःख दिइरहेको छ होइन। तल जाँदै जाँदै त्यो यस्तो माथिको सानो पल तल जाँदा ठ्याक्क बिचमा त्यो यस्तो उभिनु पर्ने नि त त्यो डल्लो, बट यस्तो यता उभिनु पर्ने ठाउँमा यता उभिरहेको कि यता, अनि खत्तम दिमाग खराब गरिरह। अनि ब्रेक नलाग्ने होइन, तर राम्रोसँग लाग्दैन क्या, पुरै पुरै क्याच्चै समात्नुपर्छ क्या, अनि बल्ल लाग्छ। अब पछाडिको ब्रेक त युज गरिराख्नुपर्छ नि त, अनि बिस्तारै समात्दा नि च्याप्प लाग्ने भए पो मजा आउँछ होइन चलाउन होइन। तर पुरै समात्न पर्ने भने अघि नै अर्थ रोडबाट फर्किँदा पनि पुरै ओह्रालो हुन्छ नि त, अनि पुरै समातेर मात्रै चलाउनु परिरहेको थियो कि, त्यही भएर बनाऊँ भनेको अलि पुरै दुःख भइरहेको छ अहिले चाहिँ बनाउनलाई। मकै पनि फ्राई गरेर भुटिसक्यो, केही नहालेको, जस्ट नुन मात्र हालेको, यत्तिकै फ्राई गरेको, अन्त भुटेको हो। अब यसलाई खाने, अनि एकछिनपछि चाहिँ खाना बनाएर खानु पर्ला। बाहिर यसो हेर्दाखेरि 7 बजेर पनि बढी गइसके जस्तो देखिन्छ, त्यही भएर यो छिटो छिटो खाने अनि खाना बनाउनु सुरु गर्नुपर्छ। ओके,